बालेन सरकारलाई पहिलो सफलता, भारत र बंगलादेशलाई बिजुली बेचेर 29 अर्ब कमाइयो, निर्यात 68% बढ्यो, नेपाल दक्षिण एसियाकै नम्बर 1 देश बन्ने संकेत। सरकारको नेतृत्व देश बनाउने हुटहुटी भएकाहरूले गरेपछि परिणाम पक्कै राम्रो आउँछ। त्यो परिणाम कुनै प्रधानमन्त्री, मन्त्रीदेखि नेताहरूको पक्षमा नभई सिङ्गो देशको पक्षमा आउँछ। हो, अहिले त्यस्तै परिणाम बालेन सरकारले देशलाई दिएको छ। 36 वर्षको ठिटो प्रधानमन्त्री बालेन शाहले ऊर्जा मन्त्रालयको जिम्मेवारी युवा विराज भक्त श्रेष्ठलाई दिएका छन्। छोटो समयमै ऊर्जा मन्त्री श्रेष्ठले परिणाम पनि देखाएका छन्। जलविद्युतको क्षेत्रमा यसरी नै काम गरे नेपाल पक्कै पनि धनी बन्नेछ। रासोपाले आफ्नो बाचा पत्रमा पर्याप्त मात्रामा बिजुली उत्पादन गरेर देशलाई धनी बनाउने संकल्प लिएको छ। सोही संकल्प अनुसार काम पनि देखिएको छ। नेपाल विद्युत प्राधिकरणद्वारा सार्वजनिक आर्थिक वर्ष 2081-82 र समीक्षा वर्ष 2082-83 को क्रस बोर्डर विद्युत आयात निर्यातको तथ्याङ्कले नेपालको ऊर्जा क्षेत्रमा नयाँ कीर्तिमान कायम भएको देखाएको छ। समीक्षा वर्ष 2082-83 मा भारत तथा बंगलादेशतर्फको विद्युत निर्यातबाट नेपालले कुल 29 अर्ब 32 करोड 47 लाख रुपैयाँ आम्दानी गरेको छ, जुन अघिल्लो आर्थिक वर्षको तुलनामा 68.96% ले बढी हो। प्राधिकरणको तथ्याङ्क अनुसार अघिल्लो आर्थिक वर्ष 2081-82 मा 2 अर्ब 38 करोड 29 लाख युनिट केडब्लुएच विद्युत निर्यात गरी 17 अर्ब 45 करोड 67 लाख रुपैयाँ आम्दानी भएको थियो। तर समीक्षा वर्ष 2082-83 मा निर्यात परिणाम 65.89% ले बढेर 3 अर्ब 87 करोड 74 लाख 92 हजार युनिट पुगेको छ। यति मात्र कहाँ हो र, निर्यात आम्दानीमा अभूतपूर्व वृद्धि हुँदा समीक्षा वर्षमा बाह्य स्रोतबाट हुने विद्युत आयात भने उल्लेख्य रूपमा घटेको छ। यो नेपालका लागि निकै राम्रो पक्ष हो। बालेन सरकारले यसरी नै काम गरेको खण्डमा अबको 5 वर्षभित्र नेपाल दक्षिण एसियाली क्षेत्रमै एक सबल, आत्मनिर्भर र नाफामूलक ऊर्जा निर्यातक राष्ट्रको रूपमा स्थापित हुनेछ। यस विषयमा तपाईँको प्रतिक्रिया के छ? आफ्नो प्रतिक्रिया कमेन्ट गर्नुहोला।